विक्रम सम्वत 2060 साल सशस्त्र द्वन्द्व उत्कर्षमा थियो। त्यही वर्ष स्थापना भयो कान्तिपुर टेलिभिजन। प्रभाव र दबावबाट अलग, सही सूचना र सत्य समाचार जनताको भाषामा। स्थापनाको वर्षदेखि नै कान्तिपुर टेलिभिजनले दर्शकको विश्वास जित्न सफल भयो।
विपदपछिको राहत र पुनर्स्थापनामा सङ्घ र प्रदेश सरकार उदासीन।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्दैछ।
2062-63को जनआन्दोलनमा कान्तिपुर टेलिभिजनले जनताका पक्षमा उभिएर खेलेको भूमिका मिडियाको मात्र होइन, नेपालकै इतिहासमा गर्विलोसँग स्थापित छ। संविधान सभाको निर्वाचन, नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको कार्यान्वयनमा कान्तिपुर टेलिभिजन सधैँ आफ्नो दायित्वमा अडिग रह्यो। भारतले लगाएको नाकाबन्दीमा होस्, 2072 सालको विनाशकारी भूकम्पको समयमा होस्, 2078 सालको विश्वव्यापी कोरोना महामारीको कठिन समयमा नै किन नहोस्, कान्तिपुर टेलिभिजन अविच्छिन्न, अविचलित आफ्नो जिम्मेवारीमा डटिरह्यो। 72को भूकम्पमा त कान्तिपुर टेलिभिजनले सडकमै स्टुडियो खडा गरेर पनि समाचार र सूचना निरन्तर प्रवाह गरिरह्यो। महामारीको समयमा देशैभरिको समाचार प्रवाहमा कुनै कसर बाँकी राखेन कान्तिपुर टेलिभिजनले। जनतालाई परेको आपद र प्राकृतिक विपदका हरेक बेला कान्तिपुर जनतासँगै रह्यो, जनताको चुलो चौका र आँगनमा पुगिरह्यो।
7 जनाको मृत्यु भएको छ।
यस वर्ष मात्र सिँचाइका लागि कृषि विकास।
सरकारले छानबिन गरेर दोषीलाई कारबाही।
संविधानको पूर्ण कार्यान्वयन, व्याप्त आर्थिक शिथिलता मात्र होइन, नागरिकका समस्या सरकारसम्म पुर्याउनेदेखि भ्रष्टाचार र अनियमितता विरुद्ध सत्ता, शक्ति र राजनीतिक नेतृत्वमाथिको प्रहारमा कान्तिपुर टेलिभिजन कहिल्यै डगमगाएन।
अधिकांश खम्बाहरू भाँचिएका र बगेका छन्, जसका कारण करिब 3000 बासिन्दाको दैनिकी कष्टकर बनेको छ।
तिनै तहका सरकारमा सुशासन कायम गर्न र नागरिकका अधिकार रक्षाका लागि हाम्रो खबरदारी निरन्तर छ।
सरकारले आज कार्यकक्षबाटै गिरफ्तार गरेको छ। प्रहरीले अध्यक्ष सिरोहियालाई आजै गाडीबाट धनुषा लग्दैछ।
तर कान्तिपुरलाई कहिले सत्ताले र कहिले सत्ता बाहिरका शक्तिले तारो बनाइ नै रहे। जनताको पक्षमा उभिँदा हामीमाथि पटक पटक आक्रमणको प्रयास भए, तर हामी कहिल्यै आफ्नो कर्तव्यबाट विचलित भएनौँ। जुनसुकै अवस्थामा पनि कान्तिपुर टेलिभिजन जिम्मेवारीबाट पछि हट्ने छैन। नागरिकका नैसर्गिक अधिकार, शिक्षा, स्वास्थ्य र रोजगारी हाम्रो प्रमुख विषय रहनेछ। सत्तामा जोसुकै रहोस्, शक्तिमा जोसुकै रहुन्, हाम्रो खबरदारी सशक्त रहिरहनेछ। जिम्मेवार नागरिक केन्द्रित पत्रकारिता नै हाम्रो बाटो हुनेछ। सातै प्रदेश र 753वटै स्थानीय तहका नागरिकको भावना टेलिभिजनको आवाज हुनेछ।
3 दिन पुरा भइसक्दा समेत अझै पनि सङ्घीय सरकार।
मनसुन सुरु भएसँगै डोल्पाका विभिन्न।
भ्रष्टाचार कसुरको अनुसन्धान माथिल्लो तहसम्म पुग्न नसकेको।
सामाजिक मुद्दा, सूचना प्रविधि, स्टार्टअप, उद्यम र वैदेशिक रोजगार तथा श्रमिकको पसिनाको सफलता हाम्रा प्राथमिकता हुनेछन्। हरेक नेपालीको घरमा कान्तिपुर टेलिभिजनले आफ्नै परिवारको सदस्यको दर्जा पाएको छ। डिजिटल प्रविधि र सामाजिक सञ्जालमा पनि हाम्रो उपस्थिति उत्तिकै बलियो र प्रभावशाली रहनेछ। मिथ्या सूचना चिर्दै सत्य तथ्य समाचार दिने दायित्व हामीले बुझेका छौँ। यही कारण अहिले हामी तपाईँको विश्वास जितेर भनिरहेका छौँ, कान्तिपुर हेरे पुग्छ।
Public support for the party was declining and the party would not achieve the national party status from the next election.
Nepal has identified the need for making the Socialist Forum an active entity.
Among other rivers have increased as the downpour has continued since last
सूचना र समाचार प्रवाहमा मात्र होइन, विचार निर्माणमा पनि सहयोगी हुनेछ कान्तिपुर। मनोरञ्जन र जीवनशैलीको साथी पनि बन्नेछ।
र जे देखिन्न त्यो हुन सक्छ।
यसको लागि चाहिँ यहाँहरूले चाहिँ कल गर्नु भन्ने सोच्यो भने पनि अहिलेको टाइममा travel.
Good morning, Nepal.
Good morning Nepal.
Good morning, Nepal.
Press तथा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र र सामाजिक न्याय, विधिको शासन र मानव अधिकारका लागि हामी उभि नै रहनेछौँ। नागरिकको पक्षमा हामीले निरन्तर गरिरहेको कामलाई सदैव तपाईँको साथ, सद्भाव र विश्वासले हामीलाई थप हौसला मिलेको छ। फेरि पनि विश्वास दिलाइ नै रहनेछौँ। कान्तिपुर टेलिभिजन तपाईँको आफ्नै परिवारको सदस्यको रूपमा सँगै रहनेछ।